श्रद्धेय सभाका सभाध्यक्षज्यू, समग्र उपस्थित विद्वतवृन्द, समय छोटो भएको हुनाले यो सम्बोधन पनि छोटो नै भयो। म ऋषिराम शर्मा, म त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय को प्राध्यापक, सेवानिवृत्त प्राध्यापक। शिक्षाशास्त्र संकायभित्र अध्ययन अध्यापन हुने नेपाली विषयसँग सम्बद्ध रहेर त्यसको पाठ्यक्रमको निर्माण र विकाससँग सम्बन्धित सामग्री मैले तयार पारेको छु र त्यो यस ग्रन्थमा छ। मैले त्रिभुवन विश्वविद्यालयबाट गुरुप्रसाद मैनालीका कथामा वक्रता, वक्रोक्ति सिद्धान्तको आधारमा गुरुप्रसाद मैनालीका कथाको विश्लेषण गरेर विद्यावारिधि उपाधि प्राप्त गरेको हुँ। सेवानिवृत्त भए पनि म विश्वविद्यालयको पठन पाठन, अनुसन्धान, विद्यावारिधि, एमफिल, शोध निर्देशन कार्यमा म प्रवृत्त छु र आफ्नो कर्म गरिरहेको छु। घन्टी बज्नुभन्दा अगाडि म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित सम्पूर्ण प्राज्ञजनहरू, म कपिल देव लामिछाने, कास्की पोखरा जन्मे, रूपन्देहीको भैरवामा 37 वर्ष प्राध्यापन र शैक्षिक प्रशासन समेतमा रहेर मैले काम गरेँ। मैले नेपाली गाउँखाने कथामा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि उपाधि प्राप्त गरेको हुँ। लगभग 37 वर्ष प्राध्यापन गरेर अहिले म सेवानिवृत्त भएको छु र त्यसपछि पनि लेखन पठनमा लागेकै छु। यहाँहरू सबैलाई पुनः अभिवादन, नमस्कार।
मेरा आदरणीय त्रयी गुरु डाक्टर वासुदेव त्रिपाठीज्यू, डाक्टर चूडामणि बन्धुज्यू, डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यू अनि यस यहाँ भेला भएका समग्र सुबुद्धि सम्पन्न बौद्धिक व्यक्तित्ववर्ग र म दार्जिलिङमा जन्मेको अनि उत्तर बङ्गाल विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनमा प्राय 34 वर्ष प्राध्यापन गरिकन सेवानिवृत्त भएको प्राध्यापक हुँ। अहिले पनि वर्तमानमा विभिन्न शैक्षिक संस्थानहरूसित अनि विभिन्न विश्वविद्यालयहरूसित सम्बन्धित रहेको छु। मैले विजय मल्ल, महान स्रष्टा नेपालका अथवा नेपाली साहित्यका एक प्रतिनिधि साहित्यकार विजय मल्लका नाट्यकृतिहरूको प्रविधिपरक अध्ययनमा विद्यावारिधि गरेका हुँ। अनि यस विद्यावारिधि गरे बापत सायद 1.5 महिना अगाडि मात्र म नै एकाडेमीबाट पुरस्कृत र सम्मानित भएको हुँ। र आज यो नै एकाडेमीद्वारा यो नेपाल भारत प्राध्यापक सम्मेलन, विश्वविद्यालय प्राध्यापक सम्मेलनको यो ऐतिहासिक अवसरमा सम्मानित हुन पाइयो। अनि मैले यहाँको यो अभिलेखमा एउटा रचना त्यहाँनिर समावेश गर्ने अवसर पाएँ। त्यो अवसर प्रदान गर्नुहुने नै एकाडेमीका माननीय नरेन्द्र राज प्रसाई अनि इन्दिरा प्रसाई महोदयलाई म आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्दछु। अनि सबैमा सद्भावना व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
देव त्रिपाठीज्यू, मलाई उहाँले कलेजमा पढाउनु भएको हो। त्यस्तै बन्धु सर, डाक्टर प्रहलाद चूडामणि बन्धु सर, हजुरले पनि धेरै पढाउनु भएको हो। बन्धु के अरे हाम्रो दयाराम श्रेष्ठ सम्भव सर हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हो। र यहाँ केशव प्रसाद शर्मा सुवेदी, उहाँ मेरो गुरु हो। उहाँहरू चारैजना गुरुहरूलाई विशेष नमस्कार गर्दै र यहाँ उपस्थित सम्पूर्ण गुरुजन र यो साहित्य भाषाका लगाव र अथवा विद्याव्यसनी व्यक्तित्वहरूमा हार्दिक नमस्कार। र मेरो नाम चक्रपाणी खनाल हो। अहिले मलाई प्राध्यापक डाक्टर भनेर यहाँ बोलाउनु भएको छ, त्यो सुनिहाल्नुभयो। र मेरो जन्म चाहिँ खोटाङ जिल्लाको डुम्रे धारापानी भन्छन्। अब हिजोआज गाउँपालिका चाहिँ रावा बेसी गाउँपालिका भन्ने छ, त्यस गाउँमा त्यसको 4 नम्बर वडा पर्छ, त्यसमा म जन्मेको हो। धारापानी गाउँ चाहिँ धारापानी, तर गाउँमा धारा चाहिँ थिएन, सानो गाउँभरिमा एउटा धारा मात्रै थियो र धाराको अभाव भएको ठाउँ हो, पानीको अभाव भएको ठाउँ हो। अब त्यहाँ चाहिँ मैले धरानमा पढेँ, यो किर्तिपुरमै पढेँ र किताब 4-5वटा मात्रै छापिएका छन् मेराहरू। र हाम्रो कपिल देवजी लामिछानेजी देख्दाखेरि उहाँको त किताबहरू हेर्दाखेरि त डोकाभरि हुन्छ, म चाहिँ अब त्यति धेरै छैन मैले लेखेको, तर भाषाका छन् केही किताबहरू। र त्यसमध्ये एउटा चाहिँ अर्थकोश भन्ने किताब केही 50वटा जति मैले लिएर आएको छु, तर यहाँ त ल्याएको छैन। तर त्यो बाँड्न मैले सक्छु कि सक्दिनँ, कसरी दिन्छु होला मैले त्यो थाहा भएन, म यो कोसिस गर्दैछु। र अर्को कुरा अन्तिममा यो मेरो पिएचडीको शीर्षक चाहिँ मैले अर्थविज्ञान, भाषिक अर्थविज्ञानमा गरेको हो, भाषाको अर्थ सम्बन्धमा हो। नेपाली भाषाको शब्द भण्डारको अर्थतात्विक संरचना भन्ने शीर्षकमा मेरो गुरुहरू माधव पोखरेल, माधव हाम्रो त्यस्तै अर्को मुख्य गुरु हेमाङ्गराज अधिकारी र त्यतै अरू सहभागी देवी प्रसाद गौतमजीहरू लगायत विभिन्न गुरुहरू हुनुहुन्थ्यो र उहाँहरूले मलाई सहयोग गर्नुभयो र त्यसै क्रममा म यहाँ उपस्थित हुन पाएँ। र यहाँहरूसँग मैले यति नै कुरा निवेदन गर्दै म यहाँबाट निवेदन बिदा हुन्छु। नमस्कार।
म अलिकति पूर्ववक्ता साथीहरू र अन्य पुरस्कृत सम्मानित व्यक्तित्वहरूको तुलनामा अलिकति भिन्न पृष्ठभूमिबाट आएको हुँ। मैले एमए र पिएचडी रुसी भाषा साहित्यमा गरेको हुँ र त्रिभुवन विश्वविद्यालयबाट एमए नेपाली गरेपछि काठमाडौँ विश्वविद्यालयको स्थापना कालदेखि नै त्यहाँ नेपाली तथा आम सञ्चार तथा भाषा आम सञ्चार विभागमा रहेर काम गरेँ र उमेर हदको कारणले त्यहाँबाट निवृत्त भइसकेपछि केही समय म रुसी महासङ्घमा चाहिँ काम गरेर भर्खरै फर्केको हो। र म यसरी मेरो मुख्य मूल विषय रुसी भाषा साहित्य भए तापनि र नेपालीमा एमए गरे तापनि नेपाली भाषा साहित्यको पठन पाठनमा नेपालका विशिष्ट विद्वानहरू, भाषा साहित्यका विशिष्ट विद्वानहरू, व्यक्तित्वहरूको छत्रछायामा रहेर काम गर्न पाएको छु। त्यसमध्ये प्रोफेसर डाक्टर वासुदेव त्रिपाठीज्यू, डाक्टर प्राध्यापक चुडामणि बन्धुज्यू यहाँ हुनुहुन्छ। उहाँहरूकै छत्र लगायतका नेपाली भाषा साहित्यका विशिष्ट विद्वानहरूको छत्रछायामा रहेर काठमाडौँ विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनको निर्माण व्यवस्थापन काम गरेर त्यहाँबाट निवृत्त हुने अवसर पाएँ। र मेरो मुख्य कार्यक्षेत्र भनेको चाहिँ नेपाली र रुसी भाषा, एकअर्काको भाषाबाट एकअर्काको साहित्य अनुवाद कार्यमा लागेको छु, त्यही गर्दै आएको छु। र पछिल्लो समयको मेरो कार्यकालमा, मस्कोको मेरो कार्यकालमा मैले रुसमा मस्को विश्वविद्यालय, सबैभन्दा पुरानो मस्को राजकीय विश्वविद्यालय र पुरानै Saint Petersburg State University, Saint Petersburg राजकीय विश्वविद्यालयमा नेपाली भाषा पठन पाठनको प्रारम्भ गरिएको छ। यो राम्रो कुरो हो। र रुस र नेपाली भाषा साहित्य अनुवादको लागि, एकअर्काको भाषा अनुवाद गर्नको लागि एउटा समिति गठन गरिएको छ, जसले काम सुरु गरिसकेको छ र केही नेपाली भाषा किताब रुसीमा छापिसकेका छन् र रुसी भाषाबाट पनि नेपालीमा छापिने र एकअर्काको भाषा साहित्यलाई अनुवाद गर्ने छपाउने काम हुने नै छ। म यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। र अन्तिममा म नयाँ एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्दछु।
यो प्राज्ञ भेलाको तीन पिँढीमध्ये तेस्रो पिँढी, पहिलो पिँढी महागुरु महासमालोचक वासुदेव त्रिपाठी सर हुनुहुन्छ। उहाँका चेलाहरूमा प्राध्यापक डाक्टर पुष्प शर्मा म्याम, प्राध्यापक डाक्टर दिवाकर सर मेरा गुरुहरू, प्राध्यापक डाक्टर कृष्णराज घतानी मेरा गुरु हुनुहुन्छ। यसै गरी प्राध्यापक डाक्टर सञ्जय बान्तवा उहाँ मेरा गुरुहरू हुनुहुन्छ, दोस्रो पुस्ता, अनि म चाहिँ तेस्रो पुस्ता। र मैले तेस्रो पिँढी, पुस्ता नभन्नु भन्नुहुन्छ गुरुले, पुस्ता निस्किहाल्छ, पिँढी, तेस्रो पिँढी। म सिक्किमबाट, सिक्किमको सबैभन्दा पुरानो महाविद्यालय नरबहादुर भण्डारी सरकारी महाविद्यालय भन्छन् अचेल, त्यहाँ प्राध्यापनरत छु। र मैले चाहिँ यो प्रकाशित पुस्तकमा कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठनमाथि आफ्नो कुरा राखेको छु। कञ्चनजङ्घा राज्य विश्वविद्यालय नेपाली पठन पाठनको सबैभन्दा गर्ने सबैभन्दा नयाँ विश्वविद्यालय हो, जुन 2018मा स्थापित भएको हो। र त्यो विश्वविद्यालय पठन पाठन प्रारम्भ गर्दा पहिलो क्लास चाहिँ मैले लिने सौभाग्य पाएको थिएँ र म त्यहाँ आज गेस्ट फ्याकल्टी गएँ र अहिले चाहिँ अरू साथीहरू हुनुहुन्छ। सिक्किमले अहिले नेपाली भाषाको पठन पाठनको सन्दर्भमा एउटा नयाँ दिशाको निम्ति प्रयासरत छ, जसमा सिक्किम विश्वविद्यालय जो केन्द्रीय विश्वविद्यालय हो, सिक्किम विश्वविद्यालयको अभिभावकत्व र पथ प्रदर्शन प्रमुख रहेको छ। र नेपाललाई हामी पठन पाठनको सन्दर्भमा एउटा आदर्श को दृष्टिले हेर्दछौँ, किनभने त्रिभुवन विश्वविद्यालयलाई हामीले नचिनिकन भारतका विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठन सम्भव देखिन्न। त्यसकारण आज पनि हाम्रो करिकुलमका जम्मै आदर्शहरू त्रिभुवन विश्वविद्यालयले नै हामीलाई दिशानिर्देश गरेको हुन्छ। र हामीले अझै पनि अब भारतमा धेरैवटा विश्वविद्यालयमा नेपाली भाषाका पठन पाठन हुन्छन्, तर हामीले नेपालले के गर्दैछ भन्ने आज पनि हेरिरहेका छौँ। र नेपालले नेपाली भाषाको विकासमा प्रवर्धनमा जुन दिशा लिएको छ त्यसको दिशानिर्देशमा हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता भनौँ, त्यो राख्दै मेरो यो सानो कुरा यहाँ राख्दछु। धन्यवाद।
मेरो यस प्राध्यापक यस समारोहमा मेरो विषय थियो उत्तर पूर्वाञ्चल भारतका 5 विश्वविद्यालयमा नेपाली पठन पाठन र म गुवाहाटी विश्वविद्यालयको अन्डरमा म काम गरेँ। मैले 19 वर्ष मैले नेपालीलाई समय दिएँ, नेपाली पढाएँ कलेजमा र म सेवानिवृत्त हुने अगाडि नै म सेवानिवृत्त लिएँ आफ्नो स्वइच्छाले। र मेरो विषय थियो नेपाल भारत विश्वविद्यालय को उसमा त्यो 5वटा विश्वविद्यालयको मेरो भागमा परेको थियो र ती 5वटा विश्वविद्यालय मात्रै नभएर ती पाँचवटा विश्वविद्यालय चाहिँ गुवाहाटी विश्वविद्यालय, मणिपुर विश्वविद्यालय, पूर्वोत्तर पर्वतीय विश्वविद्यालय, डिब्रुगढ विश्वविद्यालय र असम विश्वविद्यालय, यी 5वटा विश्वविद्यालयमा कसरी नेपाली पठन पाठन हुन्थ्यो र कसरी सोझै कलकत्ताबाट नेपाली विषय कसरी आसाम भारतको पूर्वाञ्चलमा पुग्यो त्यसको बारेमा मैले त्यस पुस्तकमा विस्तृत रूपमा अध्ययन गरेको छु र तपाईँहरूको हात हातमा त्यो पुस्तक परिसकेको छ र म अहिले यसमा डिटेल्स भन्न जान्न। र आदरणीय गुरुहरू यहाँ मेरो समक्ष यहाँ हुनुहुन्छ, सबै मेरो मलाई मास्टर डिग्री गर्दाका गुरुहरू हुनुहुन्छ र पिएचडी गर्दाको गुरुहरू मेरो सहपाठी लक्ष्मणज्यू यहीँ हुनुहुन्छ। र आजको यस समारोहको लागि र यो 3 दिन जुन समारोह हुन गइरहेको छ त्यसमा नरेन्द्र राज प्रसाई, इन्दिरा प्रसाई नयाँ एकाडेमीले जुन यत्रो आयोजन गर्नुभएको छ र यति ठुलो सम्मान दिएर यति टाढादेखिबाट बोलाइदिनु भएको छ र यो 10 वर्षको कार्यक्रम थियो र अघि इन्दिराज्यूले भनिहाल्नुभयो, हाम्रो इन्दिराज्यूले, र उहाँ के कस्तो हुन्छ कसरी पार लाग्छ भन्दै हुनुहुन्थ्यो र मलाई सम्झिँदा पनि ढुकढुक लाग्छ उहाँले भनेको कुरा। साँच्चै नै यो 10 वर्षको अवधि कसरी बितेर गयो, सबैको मनमा यो कहिले हुन्छ यो कार्यक्रम भन्ने म त बिच बिचमा फोन गरिरहन्थेँ र यो दिन पनि आयो र बहुत साँच्चैको आजको यो दिन अति नै हर्षको दिन हो हामीहरूको लागि। जसले हामीले यहाँ पुस्तकमा यहाँ लेख लेखेका छौँ उहाँहरूको एउटा हृदयमा साँच्चै नै एउटा गहिरो छाप भएर बसेको थियो र आज त्यो दिन पनि आयो र त्यसको लागि म बहुत बहुत नैलाई बहुत बहुत आभार व्यक्त गर्दछु र म आफैलाई धन्य मानिरहेको छु, किनभने यो 10 वर्षभित्रमा जे पनि हुन सक्थ्यो, जो पनि यो संसारबाट हराउन सक्थ्यो र जे हामी कोही हराएका छैनौँ। बहुत उत्सव छ, बहुत हर्षको साथ आज यो हामीले उत्सव पालन गरिरहेका छौँ र यो 3 दिने कार्यक्रमलाई हामीले सफलीभूत बनाउनुपर्छ। हजुर त यति नै भन्दै म मेरो छोटो वक्तव्य समापन गरेँ। हजुर त हवस्, धन्यवाद।
नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको यस पुनित अवसरमा सम्पूर्ण प्राज्ञिकहरूमा मेरो हार्दिक नमन। सर्वप्रथम म नै प्रकाशनका नै जोडीलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन र आभार ज्ञापन गर्न चाहन्छु। हामीलाई यस सम्मेलनमा सहभागिता जनाउन र हामीलाई सम्मान गरेकोमा हामी एकदमै उहाँप्रति आभार जनाउँछौँ हामी सबै साथीहरूको तर्फबाट। मेरो जन्म पश्चिम बङ्गाल कालेबुङमा हो अनि मेरो कर्मथलो सिक्किम हो। अनि मैले सबैभन्दा पहिला मेरो बिएको इक्जाम परीक्षा मैले कालेबुङ कलेजबाट, त्यसपछि उत्तर बङ्ग विश्वविद्यालयबाट मैले एमए गरेको हुँ। त्यसपछि मैले त्यहीँबाट पिएचडी पनि गरेकी हुँ। त्यसपछि आएर मैले सिक्किम गभर्मेन्ट कलेजमा 32 वर्ष सेवा गरेकी हुँ प्राध्यापकको रूपमा। त्यसपछि फेरि म सिक्किम केन्द्रीय विश्वविद्यालयमा गएकी हुँ। त्यहाँबाट म 2023मा सेवानिवृत्त भएकी हुँ। मेरो पिएचडीको यो विषय चाहिँ थियो सिक्किमका नेपाली कविता मूल्याङ्कन र विश्लेषण। यहाँ मैले अहिले यस पुस्तकमा, यो बृहत आकारको जुन पुस्तक छापिएको छ अहिले भर्खरै, यसमा मैले उत्तर बङ्ग विश्वविद्यालय जुन चाहिँ मेरो पैतृक मेरो शैक्षिक थलो हो, त्यहाँ मैले उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली भाषा साहित्यको जुन पठन पाठन छ त्यसको विषयमा मैले लेखेकी छु। र सबभन्दा पहिला मलाई एउटा कुरो भन्न मन लागिरहेछ, नेपाल दुख्दाखेरि भारत साह्रै दुख्छ अनि नेपाल हाँस्दाखेरि भारत पहिला हाँस्छ। र नेपाल र भारतमा जुन प्रकारको यो सम्बन्ध छ, जुन सेतु छ, त्यो चाहिँ हामी सहोदर दाजुभाइ दिदीबहिनीको जस्तै हो। किनभने हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो आस्था र हाम्रो धरोहर चाहिँ एउटै हो लाग्छ मलाई। त्यसकारण आज हामी यहाँ उभिएर नेपाल भारत नभनिकन हामी एउटै सन्तान हौँ भन्न मलाई मन लागिरहेको छ। र यी हामी सबै एउटै सन्तान तपाईँहरूसँग आज भेला भएर यसरी आफ्नो आफ्नो विचार आदान प्रदान गर्नु पाएकोमा म आफूलाई धन्य सम्झन्छु। र यसको लागि म फेरि पनि नयाँ प्रकाशनलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु।
सभाका सभाध्यक्षज्यू, मेरा सम्पूर्ण आदरणीय गुरुहरू र भारतीय विश्वविद्यालयका आदरणीय विद्वान तथा विदुषी प्राध्यापकज्यूहरू, म भरत कुमार भट्टराई नेपाली केन्द्रीय विभागमा 35 वर्षसम्म सेवा गरेर भर्खरै सेवानिवृत्त भएको छु र आज यसरी यहाँ नै एकाडेमीद्वारा यस भव्य समारोहमा यस किसिमले सम्मानित हुन पाउँदा नै एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले एमए नेपाली केन्द्रीय विभाग किर्तिपुरबाटै गरेँ र पिएचडी त्रिभुवन विश्वविद्यालयबाट गरेँ। त्रिभुवन विश्वविद्यालयमा नेपाली जटिल विधेयकको अध्ययन नामक यो शोधको विषय लिएर मैले भाषा विज्ञानमा पिएचडी गरेको हुँ अथवा विद्यावारिधि गरेको हुँ। र मैले यो जुन हाम्रो विशाल ग्रन्थ छ, गौरवमय ग्रन्थ, झन्डै 900 पृष्ठको, त्यस ग्रन्थभित्र एउटा लामो लेख लेखेको छु, नेपाली भाषाको विकासमा त्रिभुवन विश्वविद्यालयको उपलब्धि भन्ने। र यो सौभाग्यलाई मैले आफ्नो ज्यादै ठुलो महत्त्वको विषय मानेको छु। यति भन्दै यो छोटो समयमा आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
यस नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनमा उपस्थित सम्पूर्ण प्राध्यापकज्यूहरू, नेपाली भाषा प्रेमीहरू, म रजनी काफ्ले ढकाल, अघि नाम भनिहाल्नुभयो सञ्चालकज्यूले, नेपाली केन्द्रीय विभागमा पढाउँछु। स्याङ्जामा जन्मे, काठमाडौँ कर्मथलो र नेपाली भाषा साहित्य आफ्नो सेवा गर्ने थलो बनेको छ। मलाई नेपाली केन्द्रीय विभागमा पठन पाठन कसरी भयो र आजसम्मको स्थितिमा नेपाली केन्द्रीय विभागले नेपाली भाषा साहित्यको पठन पाठनमा कस्तो भूमिका निर्वाह गर्यो भन्ने विषयमा लेख्ने जिम्मेवारी दिइएको थियो। त्यसमा मैले हाम्रो विभागको स्थापनादेखि लामो समयसम्म 4 दशकसम्म त्यहाँ प्राध्यापन गर्नुभएका र 20 वर्षसम्म विभागीय प्रमुख रहनुभएका आदरणीय गुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी यहाँ हुनुहुन्छ। उहाँका लेखन अनुभव आदिलाई समेटेर र अन्य केही पुस्तकहरूलाई समेटेर एउटा लेख तयार पारेकी छु। यो ग्रन्थमा मेरो त्यो भूमिका रहेको छ। वास्तवमा यहाँ आज हाम्रो परिचय दिनुभन्दा पनि नेपाल बाहिरबाट आउनुभएका साथीहरू, प्राध्यापकहरूको परिचय सुन्न खुब मजा लागिरहेको छ मलाई। अघि पुष्प शर्माले भन्नुभयो, हामी नेपाल र भारत अथवा दुई देशका हुँदै होइनौँ, एउटै हौँ, एउटै दाजुभाइ दिदी बहिनी जस्तो एउटा समारोहमा भेट भएका छौँ र आफ्ना अनुभव सुनाइरहेका छौँ भनेर साह्रै मिठो अभिव्यक्ति दिनुभयो। वास्तवमा नेपाली भाषाले यो यस्तो खालको सुन्दर एउटा सम्मेलन गर्ने एउटा ठाउँ पाएको छ, त्यसको संयोजन गर्ने जिम्मेवारी नै एकाडेमीले गर्यो र त्यसका लागि नरराज प्रसाई र इन्दिरा प्रसाईज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो नेपाली जाति जीवित रहन्जेल सधैँ नेपाली भाषा अमर रहनेछ र नेपाल र भारत मात्रै होइन, विश्वभरि नै जहाँ जहाँ नेपालीहरू बसेका छन् त्यहाँ त्यहाँ नेपाली भाषा साहित्यको पठन पाठनको आवश्यकता छ र त्यहाँ पनि नेपाली भाषा साहित्य यसरी नै विकसित हुँदै जाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्दछु। मेरो कुरा यति नै हो। हार्दिक धन्यवाद।
साथै प्रेक्षकगृहमा रहनुहुने सम्पूर्ण महानुभावमा एकमुष्टमा मैले नमन जनाएँ। यो हाम्रो लागि सौभाग्य हो। अघि टेकबहादुर भाइले भन्नुभयो जस्तै म पनि कसो कसो तेस्रो पिँढीमै पढ्दो रहेछु। मलाई पढाउने, विश्वविद्यालयमा पढाउने गुरु कृष्णराज सर पनि यहाँ हुनुहुन्छ। अनि सौभाग्य मेरो निम्ति मेरो एमफिल र पिएचडी दुवै थेसिसको जाँचकहरू आज एकै लहरमा भनौँ, चारैजना एक मुष्टमा मैले मञ्चमा देख्न पाइरहेको छु। आदरणीय प्रोफेसर वासुदेव त्रिपाठी सर, आदरणीय प्रोफेसर चूडामणि बन्धु सर, आदरणीय दयाराम श्रेष्ठ सर। सरलाई मैले हिजो पनि जनाएँ, यो कुरा सरले बिर्सिसक्नु भएको रहेछ। अनि महादेव अवस्थी सर पनि मेरो थेसिसको जाँचक परीक्षक हुनुहुँदो रहेछ। यो एकै साथमा चारैजनालाई मैले देख्न पाएँ, भेट्न पाएँ, मञ्चमा सजिएको देख्न पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो। र यो ग्रन्थमा यो जुन भर्खरै विमोचन भयो भने पायौँ हामीले, त्यो एउटा महत्त्वपूर्ण दस्तावेजमा मेरो पनि एउटा आलेख छ। त्यसमा मैले विशेष गरी उत्तरबङ्ग विश्वविद्यालयमा नेपाली पठन पाठनको कहिलेदेखि अनि दार्जिलिङ सरकारी महाविद्यालयमा नेपाली पठन पाठनको विकास प्रक्रिया अनि भर्खरै स्थापना भएको दार्जिलिङ पार्वत्य विश्वविद्यालय जुन छ, केही वर्ष अघिदेखि मात्र यो सञ्चालनमा आएको छ। त्यसमा आफू पनि एकजना शिक्षक भएको नाताले आफू पनि त्यहाँ पढाउने शिक्षक हुन पाएँ, आंशिक भए पनि। र त्यसो हुँदाखेरि मैले त्यसै बारेमा, त्यसैको परिक्रमामा मैले आलेख तयार गरेको छु। र त्यहाँ शीर्षकमा चाहिँ दार्जिलिङ विश्वविद्यालय मात्रै भएको रहेछ। अघि मैले झट्ट हेर्दाखेरि वास्तवमा दार्जिलिङ पार्वत्य विश्वविद्यालय थियो, हुनुपर्थ्यो, र त्यो यहाँहरूले सुधार हुने नै छ पढ्दाखेरि। र यो मौका दिनुभयो, यसको निम्ति हामीलाई पनि आफ्नो भुलहरू जँचाउने मौका दिनुभयो, यसको निम्ति नै एकाडेमीका सम्पूर्ण कुलपति, सचिव, सदस्यहरू लगायत यहाँहरू विद्वज्जनमा सबैमा आभार प्रकट गर्दै निम्ति एउटा सम्पत्ति भएर रहनेछ। यसलाई आगामी।
मञ्चासीन र मञ्चाभिमुख प्राज्ञजनमा नमन। सम्बोधन नगर्ने भन्नुभएको थियो, दुई शब्दको वैदिक सम्बोधन गरेँ। नमः सभाभ्य सभापतिभ्यश्च।
वास्तवमा अलिकति आफ्नो कुरो भन्ने पनि कुरो आयो, आफ्नो कुरो आफै भन्न गाह्रो गाह्रो हुँदो रहेछ। म लक्ष्मण प्रसाद गौतम, बागलुङमा जन्मे, चितवनमा हुर्केँ र काठमाडौँमा अब शरीर बिसाउँदैछु। र मैले दिल्लीबाट शास्त्री गरिसकेपछि नेपालबाट पत्रकारितामा बिए गरेँ, बिएड गरेँ र नेपाली केन्द्रीय विभागबाट एमए गरेँ र लगत्तै ट्रान्सक्रिप्ट लिएको भोलिपल्टैबाट एमएमै पढाउन थालेँ र हाल पहिला वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा पढाएँ, अहिले नेपाली केन्द्रीय विभागमा प्राध्यापनरत छु। र भाषा साहित्यका सन्दर्भमा हेर्दा मैले त्रिभुवन विश्वविद्यालय, यहाँ नेपाल संस्कृत विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय लगायतका धेरै विश्वविद्यालयमा पाठ्यक्रम निर्माणमा पनि संलग्न भएँ र नेपाल बाहिर गोरखपुर विश्वविद्यालय अनि थाइल्यान्ड, म्यानमारमा पनि नेपाली पाठ्यक्रम निर्माणमा, शिक्षण निर्देशिका निर्माणमा संलग्न भएँ। र अब मैले आफ्नो कुरो यति गरेँ, अरू केही गर्दिनँ। नेपाली समालोचना लेख्न रुचाउँछु, त्यति मात्र हो। अलिकति कथा र निबन्ध पनि लेख्न रुचाउँछु। अलिकति यस सन्दर्भमै भन्न मन लाग्यो 3 मिनटभित्र, घन्टी बजाउने अवसर दिन्न उपेन्द्रजी। यस्तो भव्य कार्यक्रम मलाई के भन्न मन लागेको छ भने नेपालका विश्वविद्यालयहरूले र नेपाल सरकारले यस्ता प्राज्ञिक कर्म गर्न नयाँ एकाडेमीबाट सिकोस्, यति हो एउटा महत्त्वपूर्ण कुरो। किनभने हामी मेचीदेखि महाकालीका मात्रै होइनौँ, नेपाल र भारतका समग्र नेपाली भाषालाई मनमुटुमा सजाएर, कर्म बनाएर, धर्म बनाएर जो हामी हिँडिरहेका छौँ, एकै ठाउँमा ल्याउने सानोतिनो काम होइन। हामीलाई भारतका विद्वान मित्रहरू आज उपस्थित हुनुहुन्छ। मात्र भूगोलको रेखाले मात्र हामीलाई छुट्याएको हो। हाम्रो मन, हाम्रा भावना, हाम्रा अनुभूति, हाम्रा विचार, हाम्रो कर्म, हाम्रो धर्म सबै एउटै हो, पारी बसे पनि वारी बसे पनि। अहिले त झन् सामाजिक सञ्जालमा हामी जोडिएका छौँ। त्यसो भएको हुनाले यसरी दुवैलाई एकै ठाउँमा ल्याएर सेतु बन्ने काम वास्तवमा नयाँ एकाडेमीले गरेको छ। म वास्तवमा यस्तो कार्यक्रम यत्रो वर्ष भयो विश्वविद्यालय पढाएको, कहिल्यै भएको थिएन र न भविष्यति त नभनौँ, न भूतो चाहिँ हो, पूर्ण विराम नलगाउँ, अल्प विराम चाहिँ लगाउँ। त्यसो भएको हुनाले नयाँ एकाडेमीले जे गरेको छ त्यो इतिहास के हुँदो रहेछ भने तत्कालका लागि त्यो सामान्य लाग्ला, जब कालान्तरमा यो इतिहास बन्छ नि त्यतिखेर यति महत्त्वपूर्ण हुन्छ यो कुरो। मलाई लाग्छ यो ग्रन्थ कहाँ पाइन्छ भनेर खोजी खोजी एउटा पुस्ताले पढ्नेछ 50 वर्षपछि। अहिले झट्ट त्यसको महत्त्व नदेखिएला। त्यसो भएको हुनाले कुनै पनि कुराको तात्कालिक मूल्य र ऐतिहासिक मूल्य हुन्छ। मैले टुङ्ग्याइहालेँ है दिएँ। ती सबै मूल्यका दृष्टिले, अझ भनौँ गुणात्मक मूल्यका दृष्टिले महत्त्वपूर्ण छ। नयाँ एकाडेमीलाई हृदयता आभार।
ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम। म लेखप्रसाद निरौला 2043 सालमा स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापनरत छु। मैले शास्त्रीय आचार्य, नेपालीमा एमए, 1 इयर बिएड र 2064 सालमा विद्यावारिधि पुरा गरेको थिएँ। हिजो आज पौरस्त्य वाङ्मयको अध्ययन अध्यापन हुने त्यस्तो ठाउँमा म कार्यरत छु, जहाँ वेद, वेदान्त, योग, प्राकृतिक चिकित्सा, ज्योतिष लगायतका विभिन्न प्राचीन विषयहरू अध्यापन हुन्छन्, अनुसन्धान गरिन्छन् र सँगसँगै आधुनिक विषयका 7वटा विषयहरू त्यहाँ अध्यापन गरिन्छन्, जसमध्ये नेपाली पनि पर्छ र म त्यहाँ नेपाली विषयको प्राध्यापकका रूपमा कार्यरत छु। म पाठ्यपुस्तक लेखन, पाठ्यक्रमहरूको संयोजन, हिजो र अस्ति मात्र म नेपाल सरकारले हराएको शिक्षकहरूको तालिममा गएको थिएँ, स्वर बिगारेर आएको छु, क्षमा चाहन्छु। र विशेष गरी समालोचना, काव्य र निबन्ध क्षेत्रमा कलम चलाउँछु। मलाई जुन विषय तोकिएको थियो त्यो शीर्षक यहाँहरूको हातमा पर्नेछ। पक्कै पनि त्यसबाट नेपाल संस्कृतको अवस्था के छ, नेपाल संस्कृतले पृथक धारमा जुन जीवनसँग जोडिएको हुन्छ त्यससँग गाँसेर के कस्ता कार्यहरू गरेको छ ती विषयहरू हेर्न पाउनुहुनेछ। र अझ नेपाली भाषाका क्षेत्रमा, नेपाली भाषा वाङ्मयको अध्ययन अनुसन्धानका क्षेत्रमा के कति कार्यहरू भएका छन् यो हरेकले थाहा पाउने सूचना त्यो मैले लेखिएको लेखमा वा त्यो शोध आलेखमा पक्कै पनि पाउनुहुनेछ र त्यो प्रकाशन भएको छ। धेरै कुरा म भन्ने थिएँ, अघि लक्ष्मण सरसम्म आइपुग्दा धेरै कुराहरू आइसकेको हुनाले यस्तो ऐतिहासिक कार्यक्रम सफलताका लागि हृदयदेखि नमन गर्दछु र म आभार प्रकट गर्दै मेरा वचन यहीँ टुङ्ग्याउँछु। स्वर बिग्रिएकोमा क्षमा चाहन्छु। धन्यवाद।
सभासदमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मेरो नाम सञ्जय राई हो। म अहिले उत्तर बङ्ग विश्वविद्यालयको नेपाली विभागमा प्राध्यापन कार्यमा लागिरहेको छु र यसअघि मैले इस्वी सम्वत 1998देखि 2018सम्म काशी हिन्दू विश्वविद्यालयको भारतीय भाषा विभागमा अध्यापन, व्यवस्थापन र संस्थापन गरेँ र यस महत् जुन कार्य छ, यस कार्यमा मैले पनि एउटा सानो लेख यहाँ समर्पण गर्ने धृष्टता राखेको छु र त्यस लेख तयार पार्दा म भारतको पश्चिमाञ्चल क्षेत्रमा विशेष बनारसलाई केन्द्र गरेर कार्य गरिरहेको थिएँ र त्यस लेखको शीर्षक र विषय क्षेत्र पनि बनारस नै रहेको छ। धन्यवाद।
म सिक्किम राज्यको सिक्किम केन्द्रीय विश्वविद्यालयमा प्राध्यापन कार्य गरिरहेको छु। 2017 सालमा, सन् 2017 सालमा मैले सिक्किमको केन्द्रीय विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा नियुक्ति पाएँ। त्यसभन्दा अघि म काशी हिन्दू विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा त्यहाँको सामाजिक विज्ञान संकाय अन्तर्गत नेपाल अध्ययन केन्द्रमा कार्यरत थिएँ र यो नेपाल अध्ययन केन्द्रको कार्यक्षेत्र अनि यसको उद्देश्यहरू के के रहेका छन् कार्यका भन्ने विषयमा मैले अलिकति सानो एउटा योगदान यस ग्रन्थमा राखेकी छु। यसको निम्ति, यसलाई प्रकाशित गरिदिनु भएको निम्ति म नयाँ एकाडेमीलाई कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।
त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा सहप्राध्यापक र मेरो एमफिलमा मैले रिमालका नाटकमा नारी समस्या र पिएचडीमा विजय मल्लका नाटकमा नारीवाद भनेर मेरो विषय हो। र मैले यो ग्रन्थ जुन आज हामीलाई लेखक कपी दिइएको छ त्यसमा त्रिभुवन विश्वविद्यालयमा एमफिल तथा विद्यावारिधि तहको अध्ययन अध्यापन भनेर मैले गरेकी छु। र म त एउटा त्रिभुवन विश्वविद्यालयमा सेवानिवृत्त, शैक्षिक सेवानिवृत्तको समय भइसकेको छ र म त एउटा नेपाली साहित्यको विद्यार्थी हो। मेरा श्रद्धेय गुरुजीहरू हुनुहुन्छ, यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट म धेरै कुरा सिक्दैछु। र विद्वता ज्ञान कुनै भूगोलको रेखामा सीमित हुँदैन। र अहिले यहाँ चर्चा भयो र सन्दर्भ पनि छ नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन। र मलाई एउटा कुरा अलि छुट्टै कुरा भन्न मन लाग्यो, किनभने अहिले जङ्गब सरले हो सायद भन्नुभएको, रुसी विश्वविद्यालयमा पनि नेपाली पठन पाठन आरम्भ हुँदैछ भन्ने कुरा। र एउटा संयोग भनौँ या के भनौँ, मलाई त कस्तो छ भने यो सोचे जस्तो हुन्न जीवन भन्ने गीत एकदम सुनिराखेको सायद मेरै जीवनमा घटित भयो र म एकदमै 2 वर्षदेखि असाध्यै अनपेक्षित अवस्थामा म निराशको खाडलमा थिएँ र हार्दिक आभार नैलाई यसर्थ गर्छु कि नै सायद एउटा उज्यालो बनेर मलाई माथि माथि ल्याइदिएको हो। र यसै सन्दर्भमा म चीन पुगेँ, किनभने त्रिभुवन विश्वविद्यालय वास्तवमा हाम्रो नेपालको विश्वविद्यालय र हामी नेपालीहरूको मात्रै ज्ञानको थलो होइन कि त्यो भनेको त छिमेकी, अब भारतको त धेरै कुरा भइसक्यो र हाम्रो उत्तरी छिमेकमा पनि त यसको यति धेरै प्रभाव छ कि त्यहाँ 5वटा विश्वविद्यालयमा नेपाली भाषा पठन पाठन हुन्छ, स्नातकदेखि स्नातकोत्तर तहसम्म, र ती सबै पढाउने शिक्षकहरू हाम्रो त्रिभुवन विश्वविद्यालयमै पढेका र हामीले नै पढाएका पनि, र त्यसै सन्दर्भमा मैले पढाएका मेरा विद्यार्थी नै त्यहाँको एउटा विश्वविद्यालयको नेपाली विभागको विभागीय प्रमुख हुनाले उनले मलाई त्यहाँ बोलाए, गएँ, मेरो उपचार गरेर मलाई खुट्टा टेक्ने बनाएरसम्म पठाइदिए। र मैले भन्न खोजेको के भने त्यहाँ एउटा कक्षामा 50 भन्दा बढी विद्यार्थीहरू हुन्छन् नेपाली पढ्ने, तर नेपाली होइनन्, चिनियाहरू नै हुन्। भनेको नेपाली भाषा साहित्यप्रति उनीहरूको त्यस्तो मोह छ र अनि 5वटा विश्वविद्यालयमा त्यस्तो पढाइ हुन्छ। र मैले यहाँ भन्न खोजेको घन्टी बज्ला भन्ने डर छँदैछ के भने निकट भविष्यमा यस्तो दिन पनि आओस् जुन दिन नेपाल, भारत, चीन विश्वविद्यालय सम्मेलन यी नैको ब्यानरमा होस्। म यी शुभकामना र यी शुभेच्छा सहित बिदा हुन्छु। धन्यवाद।
ठेगाना। म त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी प्राध्यापन क्षेत्रमा काम गरिरहेको छु र सुरुमा म विश्वविद्यालय प्रवेश सुर्खेत क्याम्पस शिक्षाबाट गरेको र हाल म त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र केन्द्रीय विभागमा सहप्राध्यापकको रूपमा चाहिँ नेपाली शिक्षा विषयको पठन पाठन गरिरहेको छु। मेरो अनुसन्धानको क्षेत्र चाहिँ भाषा हो। मैले सुदूरपश्चिमको अछाम जिल्लामा बोलिने भाषाको व्याकरणिक अध्ययनमा मैले विद्यावारिधि सम्पन्न गरेको छु र हाल म त्यही भाषासँग सम्बन्धित 2 दर्जनभन्दा बढी शोधलेखहरू मैले नेप्चुन लगायत प्रकाशन गरेको छु र भाषा शिक्षणसँग सम्बद्ध पनि छन् ती लेखहरू। र सर्वप्रथम यो एकाडेमीलाई म आभार व्यक्त गर्दछु र त्यो सुदूरपश्चिमको बाट पनि भाषामा सामान्य काम गरेकालाई यस्तो सम्मान गर्ने अवसर, सम्मानित गर्ने जुन प्रयास गर्नुभयो, यसको लागि म आभार प्रकट गर्दछु। र मैले त खासै केही भन्न चाहेन, तर योभन्दा अगाडि पूर्ववक्ता हुनुहुन्छ साधना पन्त म्याडम हुनुहुन्छ, उहाँले भने जस्तै नेपाली भाषा संसारमै पठन पाठन हुन्छ। वास्तवमा नेपाल, चीन, भारत मात्र होइन, यो सायद अरू देशहरूमा पनि यसको पठन पाठन हुन्छ होला। र यो काम कठिन छ भनेर हाम्रो एकाडेमीको कुलपतिज्यूले पनि भन्नुभयो। त यसलाई नेपाल सरकारले नै यस्ता खालको सम्मेलन आयोजना गरोस् भन्ने कामना गर्दै मेरो परिचय यहीँ समाप्त गर्छु। धन्यवाद।
आएर परिचय दिनुपर्छ जस्तो लाग्दैन, किनभने मलाई चिन्नुहुने धेरैजना मैले देखिरहेको छु र म पनि धेरैजनालाई चिन्छु। तर त्यसो भनेर म पन्छिन्न, मलाई नचिन्नेहरू पनि देखिरहेको छु र मैले नचिन्ने पनि देखिरहेको छु। प्रसङ्ग छ नेपाल भारत विश्वविद्यालय सम्मेलनको र यसका बारेमा धेरै कुराहरू पनि भइसकेको छ, त्यसलाई नदोहोऱ्याइकन म मेरो व्यक्तिगत परिचय र छोटो रूपमा यसको शुभकामना राख्न चाहन्छु। म गोर्खा जिल्लामा जन्मिएर अहिले काठमाडौँमा आफ्नो जीवनयापन गरिरहेको छु। यस क्रममा म पद्मकन्या बहुमुखी क्याम्पसमा, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो, त्यसमा प्राध्यापनरत छु। 2074 सालदेखि म त्यहाँ स्थायी शिक्षकको रूपमा प्राध्यापन गरिरहेको छु र अहिले त्यही विभाग, त्यही क्याम्पसको नेपाली विभागको विभागीय प्रमुखका रूपमा पनि कार्यरत छु। र मेरो पढाइको सिलसिलाको कुरा गर्ने हो भने मैले नेपाली भाषा साहित्यलाई रोजेर यहाँसम्म आइपुग्दाखेरिका विभिन्न किसिमका चुनौतीहरू, विभिन्न किसिमका अवसरहरूलाई निहालिरहेको छु र त्यो अवसर र चुनौती बीच पनि यो कार्यक्रमले एउटा यस्तो खालको मार्गदर्शन गरिरहेको छ जस्तो मलाई लाग्छ, जसले नेपाली भाषा साहित्य प्रेमीहरूलाई थप ऊर्जा दिनेछ र यो विश्वविद्यालयमा देखिएका नेपाली भाषा विषयप्रतिको चुनौतीप्रति पनि एउटा प्रश्न खडा गरिदिनेछ र उत्साह भरिदिनेछ। यो उत्साहपूर्वक सम्मेलनमा हामी आइरहेका छौँ जो नेपाली भाषालाई प्रेम गर्छौँ। यो सीमा रेखाले केही पनि गर्दैन। हामी जुनसुकै देशमा रहेर पनि, चाहे त्यो भारतमा होस्, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो क्यानाडामा होस्, हरेक देशमा चाहिँ अहिले नेपाली भाषाप्रतिको मोह छ। जहाँ नेपाली छौँ त्यहाँ नेपाली भाषाप्रतिको मोह दिन प्रतिदिन फैलिरहेको छ र त्यसलाई शिरोधार्य गर्ने यो सशक्त टिम हामी यहाँ उभिरहेका छौँ र यसको भविष्य हाम्रो काँधमा छ र नयाँ पुस्तालाई पनि हामी यो जिम्मा सार्दैछौँ भन्ने एउटा नमुना म पनि हो कि जस्तो मलाई लागिरहेको छ। र यो पछिल्लो पुस्तालाई समावेश गर्दै गर्दा र म पनि यहाँसम्म उभिन पाउँदा र यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि मैले अनुभूत गरेको खुसीको कुरा हजुरहरूसँग सुटुक्क साटेको मात्रै हो। किनभने यो 10 वर्ष अगाडि नै सुरु गरिएको कार्यक्रम रहेछ, लेखन सुरु भइसकेको रहेछ र त्यो 10 वर्ष अगाडि पिएचडी गरिसकेकाहरूको ग्रुपमा म कसरी छिर्ने होला भन्ने मलाई एउटा हुटहुटी लागिरहेको थियो र ठ्याक्क पछिल्लो पुस्तालाई यो नेपाल भारत सम्मेलनको एउटा ग्रन्थ तयार हुँदै गर्दाखेरि एउटा समीक्षकको रूपमा र त्यसको अध्ययन गरेर मैले सुझाव दिने एउटा ठुलो अपर्च्युनिटी पाएको छु। त्यसको लागि नैप्रति आभार व्यक्त गर्दछु र म भन्दा पनि पछिल्लो पुस्तालाई पनि अझै समेटेर लान पाएको भए र यो पुस्ता पुस्ता सर्दै गएको ज्ञान र नेपाली भाषाप्रतिको, नेपाली साहित्यप्रतिको एउटा जिम्मेवारी काँधमा सार्दै लान पाए अझै कस्तो हुन्थ्यो। यहाँनिर अलि नयाँ पुस्ताहरूको कमी भयो कि या कसरी समेट्ने होला भन्ने मलाई चाहिँ हुटहुटी लागिरहेको थियो। तर यसका रुलहरू अर्कै छन्, यसका चाहिँ बाध्यताहरू अर्कै छन्, त्यो पनि बुझिरहेको छु। तैपनि कता कता चाहिँ आफूलाई यो पछिल्लो पुस्ता जेन्जी आन्दोलन भने जस्तै के कता कता लोभ लाग्दो रहेछ र हामीले त बाटो देखाउने हो र यो बाटोमा हिँड्न लगाउने हो भनेर मैले ती पक्षहरूलाई पनि सम्झिरहेको छु र अर्को कार्यक्रम गर्दाखेरि पक्कै नै कुनै न कुनै बहानामा नयाँ पुस्ताहरू समेटिनु हुनेछ भन्ने आशा पनि गरेको छु। म खासमा लेखनमा चाहिँ नेपाली साहित्यप्रति विशेष गरी समालोचनामा नै बढी लेख्न चाहन्छु, रुचाउँछु पनि र त्यस्तै उपन्यासमा पनि कविता, मुक्तक हरेक क्षेत्रमा मैले लेख्दै आइरहेको छु। र यो सँगसँगै पनि मैले प्राध्यापनलाई पनि नेपाली भाषा साहित्यलाई नै बढी जोड दिने र अहिले पछिल्लो समय त त्यसलाई व्यवसायीकरण कसरी गर्ने भन्ने हिसाबले अहिले हाम्रा विश्वविद्यालयमा चाहिँ विद्यार्थीहरू घटिरहेको अवस्थामा त्यसप्रतिको चिन्तालाई पनि पछिल्लो पुस्ताहरूसँग सार्दै जाने त्यो जमर्कोमा पनि म अभियानमा हिँडिरहेको छु। र सँगसँगै यहाँनिर मलाई चाहिँ के लागिरहेको छ भने दार्जिलिङबाट, सिक्किमबाट, असमबाट र कहाँ कहाँबाट चाहिँ आउनुभएका यहाँका प्राज्ञहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले बारम्बार सुनिरहेको छु तर अनुहार बल्ल देख्न पाएँ, त्यसको लागि पनि म भाग्यमानी ठानिरहेको छु र चिन्न पनि पाएको छु। धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद।
म त्रिभुवन बरै, मेरो मातृभाषा भोजपुरी, जन्मस्थान रूपन्देही जिल्ला, मायादेवी गाउँपालिका, गोनाहा गाउँ, मर्सवार। मैले नेपाली विषयमा बिए, बिएड, एमए, एमएड र पिएचडी गरेको छु। मैले भवानी भिक्षुका कथामा दृष्टिबिन्दु शीर्षकमा विद्यावारिधि गरेको हुँ। मलाई आइएदेखि एमएसम्म पढाउने मेरा समादरणीय गुरु डाक्टर कपिलदेव लामिछाने यहीँ हुनुहुन्छ। त्यसै गरी अब म भैरवै क्याम्पसमा आइएदेखि लिएर एमएसम्म त्यहीँ पढाउने अनि त्यहीँ त्रिभुवन विश्वविद्यालयले पहिलो पटक भनौँ न एक किसिमले पहिलो पटकमै नाम निकाली थाहै भएर जाने त्यो क्याम्पसमा पढाउने मै छु। र अहिले म त्यस क्याम्पसमा नेपाली विषयको विभागीय प्रमुख पनि छु। मेरा यहाँ समादरणीय गुरुहरू हुनुहुन्छ। मैले काठमाडौँमा त आएर पिएचडी मात्रै गरेँ, तर मैले चाहिँ मेरा समादरणीय गुरुहरूबाट त्यति मात्र होइन, मैले विद्यावारिधिको क्रममा म्यासेन्जरको माध्यमबाट यहाँ चाहिँ महासमालोचक समादरणीय गुरु हुनुहुन्छ, उहाँलाई राति 11 बजेसम्म, 11:30 बजेसम्म मैले म्यासेन्जर मार्फत कुरा गरेँ र सरले मलाई अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू उपलब्ध गराउनुभयो, सल्लाह दिनुभयो। म जति उहाँको प्रशंसा गरे पनि त्यो कमै हुन्छ। यसै गरी मेरा चाहिँ अब विद्यावारिधि गर्दाको अवस्थामा मेरा चाहिँ लेखाइका सबलता र दुर्बलतालाई अत्यन्त सूक्ष्मतापूर्वक अध्ययन गरेर मलाई एकदम सुझाव दिनुहुने र मलाई असाध्यै माया गर्नुहुने मेरा चाहिँ समादरणीय गुरु महादेव अवस्थीज्यू यहीँ हुनुहुन्छ। मलाई हरेक पटक अथवा जति बेला फोन गरे पनि फोन उठाएर ज्ञान सञ्चार गर्नुहुने यहाँ चाहिँ आदरणीय गुरु दयाराम सर यहीँ हुनुहुन्छ। त यहाँ चाहिँ धेरै गुरुहरू हुनुहुन्छ जसले मेरो चाहिँ ज्ञान निर्माणमा मलाई अत्यन्त सहयोग पुर्याइरहनु भएको छ। उहाँहरूको जति गुणगान गाए पनि, जति प्रशंसा गरे पनि त्यो चाहिँ मेरा निम्ति अब उहाँ कमै हुनेछ। त्यति मात्र होइन, मलाई अहिले चाहिँ जुन यो सम्मानित हुने अवसर प्रदान गर्नुभयो यस संस्थाका आदरणीय कुलपतिज्यू, सदस्य सचिवज्यूले चाहिँ जुन सम्मान दिनुभयो, मलाई चाहिँ जुन एक किसिमले मेरो चाहिँ मातृभाषा नेपाली होइन, तर मलाई जुन किसिमले चाहिँ यस्तो गौरवपूर्ण, ऐतिहासिक र उल्लेख्य कार्यक्रममा जुन स्थान दिनुभयो त्यसका निम्ति मैले जति प्रशंसा गरे पनि त्यो चाहिँ अत्यन्त कम हुनेछ। म उहाँहरूप्रति सदैव ऋणी रहनेछु, कृतज्ञ रहनेछु र उहाँहरूले चाहिँ जुन मलाई अभिप्रेरणा प्रदान गर्नुभएको छ त्यसलाई मैले आफ्नो जीवनको मार्गदर्शक ठानेर मैले नेपाली भाषा साहित्यको उन्नयन, उत्थान र चाहिँ आदर्शवादी समाजको निर्माणका निम्ति मैले जे जति योगदान गर्न सक्छु त्यसमा अत्यन्त हृदय, अत्यन्त हार्दिकतापूर्वक गर्नेछु। अब यिनै कुराहरू राख्दै पुनः यस अवसरका निम्ति जुन यहाँहरूले स्थान दिनुभयो त्यसप्रति चाहिँ आभार प्रकट गर्दै समय बढी लिएकोमा क्षमा याचना गर्दै आफ्नो अभिव्यक्तिलाई यहीँ विराम दिन्छु। धन्यवाद, प्रणाम।
अभिवादन। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म। प्रथमतः म महान नाटककार बालकृष्ण समलाई सम्झँदै र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ यहाँहरू समक्ष राख्न चाहन्छु। मन्तव्य प्रस्तुत गर्नु भन्नुभएको छ, लेखेर ल्याउनु पनि भन्नुभएको थियो, त्यो छापिया पनि छ कतै, त्यो म पढेरै यहाँबाट सुनाउँछु। त्यसैले पनि 5 मिनटभित्र सकिएला कि नसकिएला होइन, मैले भनेको छु। नेपाल भारत प्राध्यापक सम्मेलनका परिकल्पनाकार नेपाली साहित्यका विशिष्ट स्रष्टाद्वय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाई हुनुहुन्छ। उहाँहरूले आजभन्दा एक दशक अघि नै आफ्ना मनमा यो महत्त्वपूर्ण ऐतिहासिक सम्मेलनको सपना सजाउनु भएको थियो भने यसको प्राज्ञिक संयोजन गर्ने गहन उत्तरदायित्व प्राध्यापक डाक्टर महादेव अवस्थीलाई सुम्पनु भएको थियो। उहाँहरूका पारस्परिक अन्तर्क्रिया र परामर्शपछि नेपाल र भारतका विभिन्न विश्वविद्यालय तथा महाविद्यालयमा कार्यरत प्राध्यापकहरूलाई नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका विविध विषय क्षेत्रमा प्रकाश पार्ने गरी सम्मेलन पत्रहरू तयार गर्ने जिम्मेवारी सुम्पनु भएको र तदनुसारका पत्रहरू पनि यथासमयमै सङ्कलनमा आइसकेको जानकारी पाइन्छ। तर पनि सम्मेलनको आयोजनाका निम्ति उपयुक्त परिस्थिति सिर्जना हुन सकेन। यस विषयको अन्तर्कथा नै एकाडेमीका सचिव नरेन्द्रराज प्रसाईले यहाँहरू समक्ष अगाडि नै बताइसक्नुभएकै छ। यसरी सम्मेलनका निम्ति अत्यावश्यक खर्च जुटाउने जोहो गर्दा गर्दै 7-8 वर्ष बिते तापनि आफ्नो परिकल्पनालाई मूर्त रूप दिने आँट गरेर नै जोडीले आफ्नो सङ्कल्प र प्रतिबद्धता पुरा गर्न पुनः कम्मर कस्नुभयो र त्यही पछिल्लो चरणको सुनिजान्ने र देखिजान्ने एकजना साक्षी म पनि हुँ। त्यसैले नै एकाडेमीले मलाई सम्मानपूर्वक सल्लाहकारको दर्जा दिएको हो। यसै पृष्ठभूमिमा भाषा साहित्यको आराधनाका महायज्ञमा आफ्नो विवेकले देखेको यथोचित सरसल्लाह समर्पण गर्ने अवसर पाएकोमा गौरव गर्छु र आयोजकहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। नै एकाडेमी जनस्तरको एउटा साहित्यिक संस्था हो। प्रथमतः नै प्रकाशन र त्यसकै जगमा निर्मित नै एकाडेमीले नेपाल र भारतका विश्वविद्यालयहरूले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको सम्वर्धनमा खेलेको समग्र भूमिकाको खोजी गर्ने अत्यन्त कष्टसाध्य सङ्कल्प लिएर यस सुखद घडीसम्म आइपुगेको छ। कुनै यो वा त्यो राजनैतिक वाद विवाद वा विचारबाट पृथक रहेर नेपाल र भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको बृहत्तर इतिहास निर्माणका साथै त्यसबाट सम्बद्ध विषय क्षेत्रको व्यापक आकलन र अवगाहन गर्ने पवित्र उद्देश्यले नई एकाडेमीले नेपाल भारतका विभिन्न विश्वविद्यालयसँग आबद्ध नेपाली भाषा साहित्यका पुरानादेखि हालसम्मका सेवानिवृत्त र सेवारत प्राध्यापक, अनुसन्धाता र प्राज्ञहरूलाई पहिलोपल्ट एउटै मञ्चमा विशाल जमघट गर्ने ऐतिहासिक अवसर जुटाइदिएको छ। यो अभूतपूर्व उपस्थिति र यहाँ हुने उच्च प्राज्ञिक अन्तर्क्रिया एवं बहस र विमर्शले भविष्यमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका क्षेत्र अनुसन्धानबाट ज्ञानको नवप्रवर्तनका साथै सृजनात्मक शैक्षिक सम्वर्धनका निम्ति स्रष्टा साधक सबैलाई उत्प्रेरित र प्रोत्साहित गर्दै उच्च सृजनात्मक उपलब्धि र ज्ञानको नयाँ गन्तव्यको अन्वेषणतर्फ पनि दिशानिर्देश गर्ने आशा र अपेक्षा गर्न सकिन्छ। आज हामी नई एकाडेमीद्वारा आयोजित नेपाल भारतका विभिन्न विश्वविद्यालयका नेपाली भाषा साहित्यका प्राध्यापक प्राज्ञहरूको सम्मेलनमा छौँ। नेपाली भाषा साहित्यको इतिहासमा यो सम्मेलन सुतपाका अग्रसरतामा दार्जिलिङमा आयोजित नेपाली साहित्य सम्मेलन लगभग एक शताब्दी अघि भएको थियो। दार्जिलिङमा आयोजित नेपाली साहित्य सम्मेलन नेपाली भाषा साहित्यको आराधनामा आजीवन समर्पित महानन्द साधक महानन्द सापकोटाका अग्रसरतामा इलामको कर्फुकमा आयोजित साहित्य सम्मेलन, वरिष्ठ कवि केदारमान व्यथितका अग्रसरतामा कवि राजा महेन्द्र समेतको सहुपस्थितिमा चितवनमा आयोजित नेपाली साहित्य सम्मेलन, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको रजत जयन्तीका अवसरमा काठमाडौँमा आयोजित नेपाली साहित्य सम्मेलन एवं श्री 5को सरकार सांस्कृतिक मन्त्रालयको आयोजना तथा नरेन्द्र इन्दिराका अग्रसरतामा सम्पन्न भानु 2 शतवार्षिकी समारोह र महाकवि देवकोटा शताब्दी महोत्सव एवं नरेन्द्र र इन्दिराकै आयोजनामा सम्पन्न अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय नारी साहित्य सम्मेलन लगायतका विशेष चर्चित साहित्य सम्मेलनकै परम्परागत जगमा उभिएको तर ती सम्मेलनहरूभन्दा पनि विशिष्ट विशिष्ट प्राज्ञिक महत्त्वको सम्मेलन हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर तहको पठन पाठन र अनुसन्धान सुरु भएको पनि पुरापुर 6.5 दशक बितिसकेको छ। सौभाग्यले यस सम्मेलनमा त्रिपी स्थापना भएसँगै 2016 सालदेखि नै नेपाली विषयमा पनि एमए तहको पढाइ सुरु हुनुपर्छ भनेर नेपाली सृजना संसारका चिरपरिचित एवं स्थापित स्रष्टाहरूका घर घर पुगेर प्राज्ञिक दबाब सिर्जना गर्ने र त्यसलाई कार्यरूप दिने पहिलो ब्याचका छात्र प्राध्यापक शिवगोपाल रिसाल, जो हामी सबैका श्रद्धेय गुरु हुनुहुन्छ, जसले एक दर्जनभन्दा बढी महाकाव्य कृतिका साथै 100भन्दा बढी कविता, काव्य र निबन्ध प्रबन्धका कृतिहरू सिर्जना गर्नुभएको छ। उहाँ हामीसँगै हुनुहुन्छ। आज सौभाग्यवश उहाँको अस्वस्थताका कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उपेन्द्र बाबु अलिकति मन्तव्य भावनाले उहाँले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानलाई यसै गरी नेपाली साहित्यका प्रथम विद्यावारिधि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी पनि सौभाग्यवश हामीसँगै हुनुहुन्छ र आजका प्रमुख अतिथि पनि। उहाँले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानलाई सार्क क्षेत्रमा भाषा साहित्यको पठन पाठनको स्तरभन्दा माथि उचाल्नमा ऐतिहासिक योगदान दिनुभएको छ। सृजनात्मक योगदानका दृष्टिले उहाँ नेपाली साहित्यका महासमालोचक तथा वरिष्ठ कवि एवं निबन्धकार पनि हुनुहुन्छ। यसै गरी नेपाली भाषा, लोक साहित्य र बाल साहित्यको खोज अनुसन्धान र प्राज्ञिक साधनाबाट यी विधाहरूको सम्वर्धनमा निरन्तर समर्पित एवं यी विधाहरूसँग सम्बद्ध अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा समेत सहभागी भई नेपाली वाङ्मयको अन्तर्राष्ट्रिय विस्तारमा योगदान पुर्याउने हामी सबैका आदरणीय गुरु प्राध्यापक चूडामणि बन्धु पनि हामीसँगै हुनुहुन्छ। यसै गरी नेपाली अनुसन्धानात्मक समालोचनाका विविध आयामहरूको सिर्जना गरी समकालीन र शिष्य पुस्तामा नितान्त नवीन समालोचना चेतनाको बीजारोपण गर्दै नेपाली प्रज्ञाको नवालोक प्रदान गर्ने आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ पनि हामीसँगै हुनुहुन्छ।
उहाँहरूकै छहारीमा विगत 50 वर्षदेखि नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानमा समर्पित नेपाल र भारतका विभिन्न विश्वविद्यालयमा कार्यरत सेवानिवृत्त प्राध्यापकहरू यस सम्मेलनमा सहभागी छौँ। साथै हाम्रा पठन पाठन एवं सृजनात्मक ज्ञान र सौन्दर्यका स्रोत विशिष्ट स्रष्टाहरू पनि हामीसँगै हुनुहुन्छ। यही बृहत् प्राज्ञिक जमघट र यहाँ हुने उच्चतम प्राज्ञिक विमर्शका कारण यो सम्मेलन विशिष्ट बन्न पुग्नेछ र यसले हाम्रा सृजनात्मक लेखन, अनुसन्धान र पठन पाठनमा संलग्न नेपाली भाषा साहित्यका शिक्षार्थीहरूलाई विगतका आदर्श र स्थापनाहरूको हस्तान्तरण र पुस्तान्तरणका साथै भविष्यमा निरन्तर यस क्षेत्रमा सौन्दर्यका विविध आयामहरूको नवप्रवर्तनका निम्ति प्रेरित गरिरहनेछ भन्ने आशा र अपेक्षा गर्न सकिन्छ। यिनै आशा र अपेक्षासहित सम्मेलनको पूर्ण सफलताका निम्ति हार्दिक शुभकामना प्रकट गर्दछु र हाम्रा जित, वैभव, उदय, उन्नति, सम्पत्ति सबैलाई यदि सुरक्षित गर्नु छ भने भाषा र साहित्यको आराधनामै लागौँ। यिनै कुरा राखेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समारोहलाई अध्यक्षता गर्नुहुने आदरणीय इन्दिरा प्रसाईज्यू, मुख्य अतिथि, समालोचक श्रद्धेय सर वासुदेव त्रिपाठीज्यू अनि मञ्चमा आसीन सबैलाई आफ्नो सम्बोधनमा राख्दै, यहाँहरू सबैलाई सम्बोधनमा राख्दै म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। नेपालसित मैले काम गरेको धेरै अनुभव छ मसित, तर नेपालसित काम गर्नु धेरै गाह्रो छ। तपाईहरूको कार्यशैलीको रिदमलाई, टेम्पोलाई समाएर काम गर्नु सहज छैन। कहिलेकाहीँ यस्तो समय सकस ल्याइदिन्छ। जगदम्बको बृहत नेपाली साहित्यको इतिहास लेख्दा मैले आदरणीय sir Madhav Pokharel sir, Dayaram sir, Chudamani Bandhu सरहरूको मार्गनिर्देशनमा काम गर्ने मौका पाएँ। जब भारतको नेपाली साहित्यको इतिहासमा मैले अलिकति सम्पादनको भार लिएकी थिएँ। उहाँहरूको जुन एउटा काम गर्ने संस्कार छ, यसलाई म संस्कार भन्न चाहन्छु, त्यो संस्कार ठ्याक्कै आएर नै एकाडेमीको इन्दिरा प्रसाईज्यू अनि नरेन्द्र प्रसाईज्यूमा पनि त्यही संस्कार मैले पाएँ र मलाई धेरै गर्व लाग्छ, किनभने नेपालबाट जे जति पनि काम हुन्छ त्यो ठोस काम हुन्छ। गत वर्ष मात्रै प्रमोद प्रधान सर यहाँ हुनुहुन्छ कि अन्तर्राष्ट्रिय नेपाली बाल साहित्यको सम्मेलन भएको थियो, त्यसमा हामीले कार्यपत्र प्रस्तुत गर्नुपर्ने थियो। एउटा डेडलाइन दिएको हुन्छ, त्यो डेडलाइनबाट न तल न माथि। यस कारणले गर्दा हामी कहिलेकाहीँ अल्छी गर्ने मान्छेहरूले चाहिँ नेपालसँग काम गर्छु भनेर आँट नगरेकै राम्रो भन्ने लाग्छ, किनभने कतिपय असाइनमेन्टहरू मैले विथड्र पनि गरेकी छु नसकेर, त्यो डेडलाइनलाई पार गर्न नसकेर। र जब म फर्केर यहाँ आउँछु, अब यो 10 वर्ष लामो पुरानो कार्यपत्र लेखेर हामीले पठाइसकेकी, त्यस्तै प्रकारको डेडलाइन उहाँहरूबाट पनि थियो, नै एकाडेमीबाट पनि थियो। 10 वर्षपछि अब हामीले बिर्सिसकेका थियौँ यो काम, किनभने म त सिक्किम विश्वविद्यालयमा मात्र काम गरेकी 14 वर्ष भइसक्यो। 2012मा मैले सिक्किम विश्वविद्यालयमा म प्रवेश गरेकी हुँ र जब 10 वर्ष अगाडि या त्योभन्दा अलिक कम समय अगाडि मैले कार्यपत्र पठाएकी र त्यो छापिन्छ भन्ने खबर मैले जब उहाँहरूबाट पाएँ, मलाई लाग्यो र मैले नरेन्द्र प्रसाईज्यूलाई फोनमा भने कि मैले लेखेको सबै डेटाहरू त पुरानो भइसकेको छ, यो ठिक हुन्छ होला र दाइ, मैले भने। उहाँहरूले त मभन्दा अघि सोचिसक्नु भएको रहेछ, सुर्ता नगर्नु बहिनी, हामी तपाईँहरूलाई तपाईँहरूले जम्मा गरिसकेको फेरि त्यो कार्यपत्र पठाउँछौँ र तिमीहरूले हामीले भनेको समयमा चाहिँ यो रिराइट गरेर अपडेट गरेर पठाउनुहोस् भन्नुभयो। अनि जे जति मैले अपडेट गर्नु कोसिस गरेको छु, म त्यसमा सन्तुष्ट छु, किनभने अहिले सिक्किम विश्वविद्यालयको बारेमा अलिकति म जानकारी दिन चाहन्छु। सिक्किम विश्वविद्यालयको चाहिँ 2007 सालमा स्थापना भएको हो। यो एउटा केन्द्रीय विश्वविद्यालय हो, सिक्किमभित्र स्थापित। र यसको चाहिँ अहिले घडी वर्तमानमा चाहिँ दुईवटा क्याम्पस स्थापित भएको छ। एउटा चाहिँ जो टेम्पोररी बेसिसमा गान्तोकमा विभिन्न बिल्डिङहरूलाई रेन्टमा लिएर सञ्चालन भइरहेको थियो। अनि 2022देखि चाहिँ हामी आफ्नो पर्मानेन्ट क्याम्पसमा सरुवा भयौँ र अहिले नेपाली विभाग चाहिँ 6वटा विभागहरू त्यहाँ सरुवा भइसकेको छ। त्यसमा नेपाली विभाग एउटा भयो र यो सरुवा भएर हामीले त्यस ठाउँमा गएर के कति चुनौतीहरू भोग्यौँ, के कति चुनौतीहरूलाई हामीले सामना गरेको पर्यो, त्यहाँसम्मको अपडेट मैले दिन सकेकी छु। र यो केवल सम्भव भएको इन्दिरा म्याडम अनि नरेन्द्र प्रसाईजीको कारणले मात्र यो सम्भव भएको हो। अनि उहाँहरूसँग काम गर्दा मैले अलिकति समय लिएँ। उहाँहरूसँग काम गर्दा के हुन्छ भने हामी सधैँ वाट्सएप हेर्दैनौँ, सधैँ मेल त चेक गर्दैनौँ, कहिले पठाइसकेको हुनुहुन्छ तुरन्तै फोन आउँछ, बहिनी यो भोलि बिहानसम्म पठाइसक्नुपर्छ। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो उहाँहरूको काम गराएको टेम्पोलाई हामीले याद राखेर अगाडि बढ्नु धेरै गाह्रो छ। तर यो काम हामी सबैले एउटा सहकार्यमा गर्न सक्यौँ र म धेरै बधाई दिन चाहन्छु नै एकाडेमीलाई। अब यसको म सेकेन्ड भर लिन चाहेँ। यो एउटा जुन आलेखको एउटा पुस्तक प्रकाशन भएको छ, प्रकाशित भएको छ, यो चाहिँ दस्तावेजीकरण भएको छ। डकुमेन्टेसन भन्ने ठुलो काम चाहिँ नै एकाडेमीले गर्नु परेको छ। हामीले अब कुनै पनि विश्वविद्यालयबारे त्यसको पठन पाठनबारे जान्न चाहन्छौँ भने हामीले कसैसँग मौखिक रूपमा कुनै डाटा लिनु पर्दैन। यसलाई सोझै यो पुस्तकलाई हामीले पल्टाएर हरेक डेटा, हरेक इतिहास, हरेक त्यसको स्थापना, पठन पाठनको हरेक थोकहरू हामीले यो पुस्तकबाट उपलब्ध गराउन सक्छौँ, गरिएको छ यो पुस्तकले, जहाँसम्म मलाई लागेको छ। यस कारणले गर्दा प्राज्ञिक तौरमा यस पुस्तकको महत्त्व चाहिँ कहाँ छ भन्दा प्राज्ञिक तौरमा यो पुस्तकको महत्त्व चाहिँ हामी जब शोध गर्छौँ त्यति बेला बारम्बार यसलाई हामीले शोध ग्रन्थको रूपमा प्रयोग गर्न सक्छौँ। र जुन प्रकारको हामीले साइटेसन गर्छौँ हाम्रो रिसर्चहरूमा, त्यो साइटेसन बारम्बार भएको कारणले गर्दा भोलिको दिन भाषा र साहित्यमा पनि हाम्रो इम्प्याक्टको मार्क्सहरू बढ्न सक्छ र यस कारणले गर्दा पनि यस पुस्तकको महत्त्व छ भन्दै मैले मेरो छोटो भनाइलाई यहीँ राखेँ। सबैलाई म धेरै धेरै बधाई दिन्छु अनि यस अवसरको निम्ति पुनः इन्दिरा म्यामलाई धेरै धेरै धन्यवाद, आभार।
आदरणीय र प्रिय सभासदहरू, आफ्नो परिचय दिँदा म जन्मे हिमशैल शैलको समीरसँगै दार्जिलिङ जनपदको चामङ ग्राममा जन्मे अनि पढाइ भयो दार्जिलिङ नगरमा। त्यसपछि सिलगढी नगरदेखि छेउै राजा राममोहनपुरको उत्तर बङ्ग विश्वविद्यालयबाट एमए र पिएचडी सकेपछि शिक्षण वृत्तिलाई नै ग्रहण गर्न सक्ने भएँ। किनभने मैले शिक्षण वृत्तिमा प्रवेश गर्न नपाएको भएदेखि अरू वृत्तिमा सबैमा असफल हुन्थेँ। किनभने मेरो बाबुबाजेहरू सबै नै गुरुबाउहरू, गुरुबाउ गुरुआमा नै थिए। अन्त गुरुबाउ अध्यापक कुलमा जन्मेपछि अध्यापन पाएकोले गर्दाखेरि मैले यसलाई चाहिँ रमणीय वृत्ति भनेर ग्रहण गरेको छु र त्यसपछि काम गर्नु पाएँ। सिक्किम सरकारी महाविद्यालयमा हाम्रो प्रोफेसर पुष्प शर्माज्यू हाम्रा अग्रणी हुनुहुन्थ्यो। त्यस बेला हाम्रो विभाग अध्यक्ष, हामी सब डराउनु पर्थ्यो, त्यति अनुशासित, संयमित। फेरि उहाँ अनुशासित, हाम्रो अर्को संयमित हाम्रो सहकर्मी, अग्रज सहकर्मी हुनुहुन्थ्यो कवि राजेन्द्र भण्डारी। उहाँ चाहिँ डाक्टर राजेन्द्र भण्डारीज्यू राम्रो साहित्यकार। उहाँहरूको संसर्गमा सिक्किम सरकारी महाविद्यालयमा साह्रै रमाइलो हुन्थ्यो।
हाम्रो डाक्टर गीता निरौलाज्यू हुनुहुन्थ्यो है, हामी मिलेर काम गर्थ्यौँ, साह्रै मिलेको थियौँ। र पछि फेरि कसो भएर कालेबुङ महाविद्यालयमा फेरि 7 वर्ष बिताउनु पर्यो। कालेबुङ महाविद्यालयमा बिताउँदाखेरि कसो भएर हाम्रो भाइ सञ्जय भाइ, भन्छु म चाहिँ सञ्जय भाइ, हाम्रो डाक्टर सञ्जय राई कालेबुङमा आइपुगेर लु यो फर्म भर्नुपर्छ भनेर हेर उसले तानेर मलाई ल्याएर। तर पछि चाहिँ के भयो भने सञ्जय राई आफै चाहिँ काशी छोडेर फेरि सिलगढी फर्के, अनि मलाई काशीमा थुपारिदिइराखेको छ। अब कहाँको महाकालको माटोमा जन्मेको मान्छे हो, अहिले सारनाथ र विश्वनाथको ठाउँमा राम्रो हेर्दै जाँदाखेरि त अब काशीमा आएपछि त बिस्तारो पुण्य सलिला गङ्गाजी त्यो तटमा अब त्यहाँ पढाउनु पर्छ। अब त्यहाँ यति विद्वानहरू छन् हो त्यो ठाउँमा, अनि आफूले सकेन भने चाहिँ म नानीहरूलाई भन्छु जाऊ गुरु भने यति बेसी प्रश्न गर्छन्, प्रश्न गर्दा गर्दै उनीहरूलाई उत्तर दिने क्रममा लेखेकाहरू चाहिँ म छाप्ने गर्छु विद्यार्थीहरूलाई, त्यो ग्रन्थ पनि बन्यो। अनि त्यो सक्दिनँ सबै कुरा त अखण्ड विद्यालय विभूषित त को हुन्छ र, अनि जाऊ गङ्गाजीलाई सोधा भन्छु। अनि गएर ग्रन्थि खुल्यो गुरु भन्छ, ग्रन्थि खुल्यो। अनि मैले भन्दा बेसी त काशीको प्रकृतिले यति बेसी ज्ञान दिएको हुँदो रहेछ। र काशीलाई जसले माया गर्नु सक्यो त्यसले काशीबाट प्रशस्त माया पाउँछ। काशीमा हेर्दै गयो भने त्यहाँ अर्को नेपाल देखिन्छ। काशी भूमि पनि नेपालको हो त्यसो भन्छु, किनभने त्यहाँ सारनाथ र विश्वनाथसँगै हामी पशुपतिनाथ पनि पाउँछौँ। पशुपतिनाथको प्रतिकृति छ त्यहाँ, रेप्लिका। त्यो रणबहादुर शाहदेखिको इतिहास छ। यहाँको नेपालका निर्माता पृथ्वीनारायण शाहको ससुराली ठाउँ हो। बजैको माइतमा गएर चाहिँ निर्वासित जीवन रणबहादुर शाहले बिताए। त्यही ठाउँमा विभिन्न शाह परिवारहरूले त्यो मन्दिरहरू बनाए, मठहरू बनाए। यसरी काशी र नेपालको निकटवर्ती सम्बन्ध छ, छेउको सम्बन्ध। र काशीमा बसेर चाहिँ के उपलब्धि भएको छ भने एउटा ज्ञान आर्जन गर्ने र जति पाएको छु त्यो चाहिँ ज्ञान प्रचार गर्ने चाहिँ मैले दायित्व लिएको छु। त्यो के भने चाहिँ त्यहाँबाट हामीले एउटा शुद्धिकरण अभियान, नेपाली भाषाको शुद्धिकरण अभियान, किनभने भारतमा चाहिँ नेपाली भाषाको मानकीकरण म राम्रै देख्छु, तर नेपालबाट जति आउँदाखेरि चाहिँ अब अरू सबै ज्ञान अनुशासनको यहाँनिर भव्य विकास भइरहेको छ, तर नेपाली भाषा चाहिँ त्यो अरबीमय छ। भवतु सर्व मङ्गलम रक्षतु सर्व देवता।
2083 को शुभकामना। 2082 साल, अहिले चलिरहेको 2082 साललाई हामीले बिर्सन नसकिने भयौँ, किनभने यो प्राध्यापक सम्मेलन आजबाट सुरु भयो, अब भोलि र पर्सि पनि यो सम्पन्न हुन्छ। र यो जुन सम्मेलन हो, यो सम्मेलन यो वर्षको अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक वर्ष हो। यो वर्षलाई, यति महत्त्वपूर्ण वर्षलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यो सम्मेलन दुई दिने सम्मेलनलाई हामी विभिन्न कोणहरूबाट हेर्न सक्दछौँ। म ती विभिन्न कोणहरूलाई छोडेर मात्रै एउटा कोणबाट हेर्छु, त्यो भनेको चाहिँ यो रिसर्चको एप्रोच। त्यो रिसर्चको एप्रोचबाट हेर्दाखेरि एउटा एप्रोच भन्छ एमिक एप्रोचले के भन्छ भने जुन घटना घटेको हुन्छ त्यसको चाहिँ कारण हेर भन्छ।
भनेको के भने जस्तो अब यो आज भोलि पर्सि सम्पन्न हुँदैछ, यो भनेको नै एकाडेमीको एउटा रेगुलर एउटा सेड्युल, एउटा कार्यक्रम। यो आज सम्पन्न भयो, अब सकिन्छ, भोलि पनि सकिन्छ, पर्सि पनि सकिन्छ, त्यसपछि हामी आफ्नो आफ्नो घरमा जान्छौँ। त्योभन्दा परतिर त केही पनि हुँदैन। एउटा सम्झना बोकेर हामी आफ्नो आफ्नो घरमा जान्छौँ। एउटा रेगुलर एउटा रुटिन हो क्या नै प्रकाशनको, जुन रुटिनलाई सेट गर्नको निमित्त झन्डै झन्डै 10 वर्ष लागेछ। यो एउटा पाटो यो। अब यसको यो कार्यक्रमको चाहिँ एटिक यसको चाहिँ एप्रोच हेर्ने हो भने यसको चाहिँ एउटा लामो, एउटा साह्रै नै लामो एउटा एक प्रकारको ठुलो उपलब्धि हुने खालको एउटा काम यसबाट भएको छ। किनभने यो जुन कार्यक्रम सम्पन्न अहिले हुन आजदेखि सुरु भइरहेको छ, यो यसको एउटा रेकर्डेड छ, यसको एउटा रेकर्ड छ, यसको अभिलेखीकरण भएको छ। र त्यति मात्र होइन कि यो त कस्तो भएको छ भन्दाखेरि दुईटा भँगालो चाहिँ एक ठाउँमा मिसिएको छ क्या। त्यो मिसिएकोले गर्दाखेरि त्यहाँ एउटा पवित्र एउटा भावना एउटा सृजना भएको छ। त्यो भावना भएको के हो भने तपाईँले नोट गरिराख्नुहोस्, अबको 5 वर्षमा अथवा 6 वर्षमा अथवा चाहिँ 10 वर्षमा एउटा सिक्किम, बनारस, दार्जिलिङ र नेपालको बिचमा एउटा सर्किट एउटा तयार हुन्छ, जुन सर्किट चाहिँ शिक्षण सिकाइ सम्बन्धी हुनेछ। र त्यो शिक्षण सिकाइ सम्बन्धी जुन एउटा सर्किट तयार हुन्छ अबको केही वर्षभित्र, त्यसले हामीहरूको टिचिङ लर्निङको प्रोसेसमा जुन एउटा डिस्प्यारिटी देखिएको छ त्यसलाई चाहिँ क्लोजमा ल्याउँछ, त्यसलाई नजिक ल्याउँछ। र जति पनि यो करिकुलम सम्बन्धी, त्यसपछि यो के अरे यो अन्य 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 कुराहरू सम्बन्धी चाहिँ जति पनि अन्यलहरू छन् त्यो अन्यलहरू चाहिँ बिस्तारै बिस्तारै हटेर एक प्रकारको एउटा युनिटी तयार हुनेछ। त्यो चाहिँ यो कार्यक्रमको ठुलो एउटा उपलब्धि अन्तमा हुनेछ। यो तुरुन्तै देखिँदैन यसको रिजल्ट, तर भविष्यमा यसले चाहिँ यो रिजल्ट दिन्छ। र त्यस कारणले मैले भनेको यो 82 वर्ष जुन छ, 82 साल, यो 82 साल चाहिँ हाम्रो निमित्त अत्यन्त अविस्मरणीय एउटा ऐतिहासिक एउटा वर्ष भएको छ भन्ने कुरामा फोकस गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका सभाध्यक्षज्यू, नै परिवारका सम्पूर्ण सदस्य महानुभावहरू, यहाँ उपस्थित भारतबाट पाल्नुभएका र नेपालका समस्त प्राध्यापकज्यूहरू, महिला तथा सज्जनवृन्द, मैले पनि यो लिखित प्रवचन होला भनेर लेखेर चाहिँ ल्याएको थिएँ, तर यो समयको पाबन्दीले गर्दाखेरि म यसलाई छोट्याउने कोसिस गर्छु र यसका केही मुख्य बुँदाहरू चाहिँ यहाँ आफ्नो परिचय होला। सबै साथीहरूले जुन परिचय दिनुभएको छ त्यो परिचय म चाहिँ सबैको बन्धुको रूपमा म आफ्नो परिचय दिन चाहन्छु। र नेपालीको पठन पाठनको सिलसिला त्रिभुवन विश्वविद्यालयमा मैले धेरै वर्ष बिताएँ, करिब करिब 4 दशक जति। सेवानिवृत्त भएपछि पनि केही वर्ष त्यहाँ कक्षा लिइरहेँ, निर्देशन गरिरहेँ र मेरो विषय नेपाली भाषा, भाषा विज्ञान, बाल साहित्य, लोक साहित्य यिनै विषयहरू हुन्। र यो सम्मेलन ज्यादै महत्त्वपूर्ण सम्मेलन हो। अघि मेरा मित्रहरूले पनि भनिसक्नु भएको छ कि हामीहरूले यस सम्मेलनमा धेरै तथ्यहरू नेपाल र भारतका विश्वविद्यालयका विभिन्न जो नेपाली पठन पाठन सम्बन्धी तथ्यहरू हामी यसमा सङ्कलित भएको हामी पाउँछौँ। यो सङ्कलन ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदा यस सङ्कलनले हामीलाई आगामी दिनहरूमा भविष्यमा नेपाली भाषा र साहित्यको पठन पाठनको लागि यो मार्ग निर्देशन गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र अहिले यस अवसरमा म सम्पूर्ण मित्रहरूलाई, जसले नेपाली भाषा साहित्यको सेवामा, यसको शिक्षण प्रशिक्षणमा, अनुसन्धान र अनुसन्धान निर्देशनको कार्यमा समय बिताउनु भयो, उहाँहरूको धेरै धेरै म प्रशंसा गर्दछु र म आशा गर्दछु कि आगामी दिनहरूका छलफलहरूमा हामीले अवश्य पनि भविष्यको लागि केही कुराहरू पनि हामी चिन्तन गर्नेछौँ। अब कता हामी जान सक्छौँ, कसरी हामी नेपाली भाषा र साहित्यको श्रीवृद्धिको लागि काम गर्न सक्छौँ भन्ने विषयमा पनि हामी सायद चर्चा परिचर्चा गर्नेछौँ भन्ने आशा गर्दै म आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको उद्घाटनको पूर्व सत्रमा छौँ। यो 3 दिने सम्मेलन हो। त्यस 3 दिने सम्मेलनका मुख्य सत्रहरू भोलि र पर्सि 2 दिन हुनेछन्। आज यो पूर्व सत्र मात्र हो र यो परिचयात्मक कार्यक्रमका रूपमा हामीले यहाँहरूलाई आज उपस्थित हुन यहाँ आमन्त्रण गरेका हौँ र यस सम्मेलनका विशिष्ट प्राध्यापकहरूको परिचय पनि हामीले प्राप्त गरेका छौँ र यो एक किसिमको प्रारम्भिक भेला हो र यस सम्मेलनको औपचारिक उद्घाटन भोलि हुनेछ। र आज हामी नेपाली साहित्यका त्रिमूर्ति कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाका प्रतिमा रहेको र उहाँको दृष्टि परेको यस प्राङ्गणमा उपस्थित भएका छौँ र यहाँ यस सम्मेलनको आयोजनाको औचित्यबारे प्रकाश पार्न मलाई भन्नुभएको छ। वास्तवमा यो कार्यक्रम सुरु हुँदा यो भने भए बढी सान्दर्भिक हुन्थ्यो, संयोजकको मन्तव्य तैपनि अन्तिममा आयो, ठिकै छ, केही छैन। 2072 सालतिर नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईजीले एक दिन मलाई भन्नुभयो, नेपाल भारतका प्राध्यापकहरूको सम्मेलन गरौँ। यो परिकल्पना उहाँहरूका मनमा आयो। त्यो परिकल्पना उहाँहरूका मनमा संस्कारवश आएको होला भन्ने मलाई लाग्दछ। नेपाली भाषा साहित्यका बारेमा विभिन्न किसिमका गोष्ठी, विभिन्न किसिमका समारोह, विभिन्न किसिमका सम्मेलन, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सम्मेलन गर्दै आउँदा उहाँहरूका मनमा के आयो होला भने यो स्रष्टाहरूको, साहित्यकारहरूको सम्मेलन, समारोह, गोष्ठी त हामीले आयोजना गऱ्यौँ, तर नेपाली भाषा साहित्यका विस्तारमा, समृद्धिमा, विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानमा संलग्न रहेका प्राध्यापकहरूको पनि उत्तिकै गहन भूमिका छ र त्यस्ता प्राध्यापकहरूका विचारहरू हामीले सुन्नुपर्छ र उहाँहरूका विचारहरू सुन्नका निम्ति नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यका पठन पाठन र अनुसन्धानमा संलग्न प्राध्यापकहरूको सम्मेलन गर्न पाए कस्तो राम्रो हुँदो हो भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। यो मेरा मनमा कहिल्यै नआएको कुरो, मैले कहिल्यै नसोचेको कुरो उहाँहरूले भन्नुभयो, गरौँ भने। सुरुमा हामीले चाहिँ नेपाल तथा भारतका नेपाली भाषा साहित्यका विकासमा, नेपाली भाषा साहित्यका विकासमा नेपाल तथा भारतका नेपाली विषयका प्राध्यापकहरूको योगदान यो शीर्षकमा गरौँ भन्ने भएको थियो। लामो भयो शीर्षक, छोट्याउँदा छोट्याउँदा अहिले यो शीर्षकमा आएको छ। यसमा पनि यो विश्वविद्यालय अझ मेटिदिएको भए अझ छोटो हुन्थ्यो, किनभने विश्वविद्यालय र प्राध्यापक एकअर्कासँग सहसम्बद्ध छन्। प्राध्यापक भन्ने बित्तिकै विश्वविद्यालय भन्ने बुझिहालिन्थ्यो, जे भए पनि ठिकै छ। छोट्याउँदा त्यो छोट्याएको त्यो बनाएका हुँ र छोट्याउँदा अहिले यो यस्तो आएको छ र यसको संयोजनको जिम्मेवारी उहाँले मलाई दिनुभयो, नै प्रतिष्ठानका कुलपति र सदस्य सचिवले। त्यसैले उहाँहरूका परिकल्पनामा यो जुन सम्मेलन हुन लागेको छ, यस प्रकृतिको यो पहिलो सम्मेलन हो र यसले प्रकाशमा ल्याउने कुरो के हो त भनेदेखि जसरी नेपाली साहित्यको अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय समृद्धिमा, विस्तारमा र विकासमा नेपाली स्रष्टाहरूले आफ्ना सिर्जनाद्वारा योगदान पुर्याएका छन्, त्यसै गरी ती स्रष्टाका सिर्जनामा निहित ज्ञानको उद्घाटन गरेर त्यसको प्राज्ञिक विस्तार गर्ने, त्यसको पठन पाठन र अनुसन्धान गर्ने कार्य गरेर त्यसलाई अझ गहन स्थलमा पुर्याउने भूमिका प्राध्यापकहरूले खेलेका छन् भन्ने कुराको पुष्टि गर्नका निम्ति यस सम्मेलनको आयोजना गरिएको हो। अझ अर्को किसिमले भन्ने हो भने नेपाली साहित्यको विकासमा स्रष्टाहरूको जति भूमिका छ त्यत्तिकै महत्त्वपूर्ण भूमिका यसका व्याख्याता, विश्लेषणकर्ता, मूल्याङ्कनकर्ता, समीक्षक, अन्वेषक प्राध्यापकहरूको पनि भूमिका छ भन्ने कुरा सिद्ध गर्नका निम्ति हामीले यस सम्मेलनको आयोजना गरेका हौँ। यस कुरालाई पुष्टि गर्ने कार्य अब भोलि पर्सि प्रस्तुत हुने दस्तावेजहरूले गर्नेछन् र यस किसिमको ऐतिहासिक कार्यक्रमको आयोजना गर्ने नयी प्रतिष्ठानलाई म अभिवादन गर्दछु। भोलि पर्सि फेरि हामी सँगसँगै छौँ, त्यहाँ थप विचार विमर्श गरौँला। धन्यवाद।
विश्वविद्यालयका नेपाली प्राध्यापकहरूको यस सम्मेलनमा अध्यक्षता गरिरहनुभएकी संस्थाकी कुलपति ज्यू र यो सम्पूर्ण गरिमामय सभा दुवैलाई मैले एकैसाथ अभिवादन गरेँ। म तनहुँको भानु नगरपालिकाको वडा 1 मा जन्मे। बाल्यकाल अलिकति गोर्खामा बिताउँदै काठमाडौँमा छु। त्रिभुवन विश्वविद्यालय मेरो जीवनको मूल कर्मक्षेत्र रह्यो र जे सेवा गरेँ, जो गर्न सकेँ, त्यो सबै यहाँहरूमा अवगतै छ। मैले 2031 सालमा नेपाली विषयमा विद्यावारिधि गर्दा अलिक गाह्रो थियो, पूर्व दृष्टान्त थिएन। तर अहिले यो अहिलेको विश्वविद्यालय सम्मेलनको सम्मेलन पत्रहरूको क्रममा दुईजना विद्वान, एकजना विद्वान र विदुषीले लेख्नु भएको छ। अब नेपाली समालोचनामा शोध समालोचना एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भयो। मैले सुरु गरेको यो सम्मेलन पत्रका एकजना विद्वान दिवंगत हुनुभयो ताराकान्त पाण्डेयजी र अर्की हुनुहुन्छ, उहाँले आफ्नो विषय पनि प्रस्तुत गर्नुहोला। अब त्यही हो, नेपाली भाषा र साहित्यको उच्च शिक्षालाई, पठन पाठनलाई शोधपरक समालोचनाको दिशातर्फ लैजाने मेरो एउटा प्रयास थियो। त्यो प्रयास फल्दै फुल्दै आज यो अवस्थामा आइपुगेकोमा खुसी छु र आज यसरी स्नेहपूर्वक मलाई सम्मान गर्नुभयो, त्यसका निम्ति आभारी छु। मेरा निम्ति यो मित्र मिलन पनि हो, शिष्य शिष्याहरूसँगको मिलन पनि हो र कति नयाँ पुस्ताका मित्रहरूसँगको नवमिलन हो। यसका निम्ति आभारी छु। यो वास्तवमा एकै कार्यक्रमद्वारा दुई लक्ष्य राखिएको, दुई लक्ष्य राखिएको कार्यक्रम हो। एउटा नेपाली भाषा र साहित्यको उच्च शिक्षाको नेपाल र भारतका विभिन्न विश्वविद्यालयमा र चीनका केही विश्वविद्यालयमा स्नातक र स्नातकको स्तरमा जुन अध्ययन अध्यापन भइरहेको छ त्यसको एउटा तथ्यपत्र अहिले आएको छ। अहिले हामीहरूले लेखेका तथ्य भनौँ, त्यो तथ्यपत्र या सम्मेलन पत्रमा एक अर्काले हामीले जानेका कुरा लेख्यौँ, थाहा पाएका कुरा लेख्यौँ। अब सबैको पढेपछि अनि हाम्रो यो सम्मेलन पत्रमा हामीले नै परिमार्जन अवश्य नै गर्छौँ।
चाँडो दोस्रो संस्करण होस्, परिमार्जित संस्करण आओस्। यो नेपाली भाषा र उच्च शिक्षाको एउटा प्रामाणिक प्रथम ऐतिहासिक दस्तावेज हुनेछ। अर्को सम्मेलनको महत्त्व, त्रिभुवन विश्वविद्यालयभित्र हामीले 2034 सालदेखि प्राध्यापक सम्मेलन गर्दै आएका छौँ, तर हामीले यो अन्तर्राष्ट्रिय आयाममा गर्न सकेनौँ। उत्तरबङ्ग विश्वविद्यालयले पनि केही त्यताका धेरै प्राध्यापक र हामीहरू केही गुरुहरूलाई बोलाएर गऱ्यौँ। त्यस्ता केही श्रृङ्खलाहरू म सम्झन्छु, ती सगौरव श्रृङ्खला हुन्। तर दुवै देशका प्राध्यापकको यति बढ्ता प्रतिनिधित्वपूर्ण यो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यो दोस्रो सहलक्ष्य हो। यी दुवै सहलक्ष्यकामा सफलताको निम्ति नयी एकाडेमी र यसको सहोदर संस्था त्रिमूर्ति निकेतन, जसमा कवि शिरोमणि महान नाट्यकार सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको वरद आशीर्वाद प्राप्त यो सहोदर संस्था नयी त्रिमूर्ति निकेतन, यसप्रति हामी सबैको तर्फबाट म आभार व्यक्त गर्दछु। यति भन्नुहोला अहिले। धन्यवाद।
मैले त मजाले बोल्न पाउँछु नि, कति बोले पनि हुन्छ, मलाई कसले कन्ट्रोल गर्ने र। अब नियमन अधिकारीले सभाध्यक्षलाई त केही गर्न पाइँदैन, अब स्वतन्त्र छोडिदिनु पर्यो, पाइँदैन बजाउन। अब म त बोले बोले गर्ने हो, बोलि नै राखेको छु अघिदेखि। तर त्यो अघिको जुन उद्घोषण गर्ने अथवा सूत्र काम म दोस्रो दिन र तेस्रो दिन गर्छु, आज गर्दिनँ। खालि यति भन्छु कि यहाँहरू सबैजना हाम्रो निमन्त्रणा स्वीकार गरेर टाढादेखि पनि आउनु भएको छ, नजिकबाट पनि आउनु भएको छ, दुःख गर्नुभएको छ। हाम्रो आह्वानलाई मानिदिएर आउने हाम्रा अतिथिज्यूहरू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, ज्ञानवृद्ध वयोवृद्ध दुवै अवस्थामा यहाँ आएर एउटा आफूसँग भएको समुद्र लिएर आएर यहाँका हामी जस्ताले फेरि उहाँहरूलाई घैँटोमा हाल तिम्रो ज्ञान भनेर पनि निर्देशन गऱ्यौँ, त्यो निर्देशन पनि पालन गरिदिनु भएको छ र समयलाई यति राम्रोसँग हामीले सदुपयोग गर्न पायौँ कि सबैको अनुहार पनि देख्न पायौँ, सबैको नाम पनि सुन्न पायौँ, परिचय पनि प्राप्त गऱ्यौँ। आजको काम वास्तवमा यति नै हो, योभन्दा बढी होइन। अब भोलिलाई फेरि हामीले बाँकी राख्नुपर्छ, सबै कुरा सिद्ध्याउनु हुँदैन। तर त्योभन्दा अगाडि मैले सभा विसर्जन, औपचारिक रूपबाट सभा विसर्जन त मेरो भयो, अब सकियो, धन्यवाद दिँदै मैले सभा विसर्जन गरेँ। तर त्यो अनौपचारिक कार्यक्रममा चाहिँ आजका जुन भनौँ आज यस सम्मेलनद्वारा जुन सम्मानित गरिनुभएका प्राज्ञहरू हुनुहुन्छ उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्छु र सामूहिक तस्बिर खिच्नुपर्ने कार्यक्रम छ र अरू अन्य अतिथिज्यूहरूलाई जलपानमा सहभागी भइदिनु हुनको लागि सादर निवेदन गर्दै यो औपचारिक कार्यक्रम समापन गर्छु। कृपया सम्मानित व्यक्तित्वहरू मञ्चमा पालिदिनुहोला। क्यामेराम्यान, हाम्रो क्यामेराम्यान कहाँ हुनुहुन्छ? भिडियो क्यामेराम्यानहरू आएर फोटोको कसरी खिचाउने, के गरी खिचाउने। सदस्य सचिव महोदय नरेन्द्र राज प्रसाईज्यू यहाँ हाजिर हुनु पर्यो।